आदरणीय दर्शकहरू, तपाईले यो भिडियो हेर्नु पूर्व हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै छेउमा आउने बेल आइकनलाई पनि थिचिदिनु होला। हुन्छ त दर्शकहरू, आउनु सुरु गरौँ अब यो भिडियो।
आदरणीय श्रोता नमस्कार अनि रात्रिकालीन अभिवादन पनि टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तुता रिदम सिंह। हरेक साताको शुक्रबार राति 9:15 बजेबाट करिब करिब 10 बज्नुभन्दा अलि ओरको समयसम्म हामी तपाईहरूको माझमा रहन्छौँ र सहयात्रा गर्छौँ। कार्यक्रम साहित्य चौतारी हो। यो कार्यक्रम तपाईले रेडियो साइपाल एफएम 103.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.saipalfm.com, www.saipalraibar.com, हाम्रो पात्रो र साइपाल एफएमको आफ्नै मोबाइल एप्लिकेसनसँगै खप्तड नेपाल.tv मार्फत सुन्न तथा डाउनलोड गर्न सक्नुहुन्छ। श्रोताहरू, आज हामी कार्यक्रमको तेस्रो अङ्कमा छौँ र हामीले कार्यक्रमको शुभारम्भदेखि नै नवराज पाण्डेले लेख्नु भएको यार पुस्तकभित्रका कथाहरू वाचन गरिरहेका छौँ। आज पनि सोही यार पुस्तकभित्र रहेका बाँकी कथाहरूलाई सकेसम्म वाचन गर्ने प्रयास गरेका छौँ। ढिलो नगरी म प्रस्तुत गर्न चाहन्छु यार पुस्तकभित्र रहेको मौन कथा। गुम्बे या गुम्बारा, मैले बोलाउने नाम उसको यही थियो। उसको बुबाको नाम के थियो कुन्नी, तर सबैले उसलाई टंकी भनेर बोलाउँथे। मैले सुरुमा अनुमान लगाएको थिएँ टंकलाल या टंकप्रसाद। अपभ्रंश भएर उसको नाम टंकी भएको हुन सक्छ, तर कुरा अर्कै पो थियो। उसले नेपालगञ्जको बागेश्वरी मन्दिरमा एरिया उभिएर थरी थरीका रङ्गीचङ्गी बेलुन फुक्थ्यो। उसले आफ्नो छेउमा बेलुनका ग्यासहरू भर्ने एउटा सिलिन्डर पनि राखेको थियो। अरे त्यसमा त हिलिया ग्यास भरिएको हुन्छ, सबैले यसै भन्थे। पछि पो थाहा पाएँ हिलियमलाई हिलिया भनेको रहेछ। हिलो या नालीमा गनाउने ग्यासलाई ठूलो बर्तनमा जम्मा गरेर हिलिया ग्यास तयार हुन्छ भनेर हामी केटाकेटीहरूमध्ये नै कुनै एकजनाले कतैबाट अपुष्ट तर रोचक जानकारी ल्याएको थियो। हामीले निकै लामो अवधिसम्म त्यही कुरालाई पत्याएका थियौँ। जे होस्, गुम्बेको बुबाले लिएर हिँड्ने त्यो हिलियम ग्यासको सिलिन्डरलाई सबैले टंकी भन्थे। सधैँ त्यही टंकी बोकेर हिँडिरहने भएकोले उसलाई सबैले टंकी भनेर बोलाउन थालेका रहेछन्। नेपालगञ्जको महेन्द्र पार्कनिरको घसियारान टोलमा आफ्नो बाबु टंकी र आमा मुन्नीसित बस्थ्यो गुम्बे। चाडबाडका बेला ऊ पनि बुबासँगै हेल्पर भएर बागेश्वरी मन्दिरमा पुग्थ्यो र मुखले गुम्बारा फुलाएर बुबालाई सघाउँथ्यो। त्यसलाई धागोलाई बाँधेर मोटो बाँसको लट्ठी वरिपरि झुन्ड्याउँथ्यो। यसरी बाँसको साधारण लट्ठी हेर्दा हेर्दै बेलुनको रुखमा परिणत हुन्थ्यो। त्यसैले हामी केटाकेटी उसको नाम गुम्बारा राखेका थियौँ र छोटकरीमा गुम्बे पनि भन्थ्यौँ। उसले आफ्नो नयाँ नामप्रति कहिल्यै पनि आपत्ति प्रकट गरेन। एकपटक भने उसले पानी भरिएको गुम्बारालाई प्लास्टिककै तनक्क तन्कने डोरीले झुन्ड्याए झैँ तल माथि गर्दै हामीलाई आफ्नो असली नाम भनेको पनि थियो, तर त्यो नाम हामीलाई कहिले पनि याद भएन। गुम्बेकी आमा मुन्नी हप्तामा एकचोटि एउटा हातमा जुटको थोत्रो बोरा र अर्को हातमा खुर्पा र हँसिया लिएर हाम्रो घर पछाडिको खेतमा दुबो खुर्कन र घाँस काट्न आउँथे। दुबो र घाँस उसले घसियारान टोलमा लगेर टाँगावालाहरूलाई बेच्थे। घाँस काटेर जाने बेलामा ऊ जहिले पनि मसित या आमासित अनुरोध गर्थे, यो घरको घाँस अरू कसैलाई काट्न नदिनु ल। एकपल्ट मुन्नीले हाम्रो खेतमा अरू घसिया आइमाईहरूले घाँस काटिरहेको देखी उसको पारा चढिहाल्यो। तिनीहरूसित फरिया तिग्रासम्मै उचालेर झगडा गर्न थाली। उसले शिर ढाकेर बसेको सबको पनि सुलुत्तै छाती तल खसिरहेको थियो। यो घरमा मैले मात्रै घाँस काट्छु, तिमीहरूले पाउँदैनौ। काट्ने रहर छ भने घसिया लिएर आफ्नो लोग्नेको रौँ काट्न जाऊ तिमीहरू।
झगडा बढ्ता बढ्तै मुन्नी र तिनीहरू बीच भुत्ला भुत्ली सुरु भयो। त्यसपछि कुस्ती नै सुरु भयो। त्यो युद्धमा कसले विजय हासिल गर्यो हाल याद भएन मलाई, तर कुस्ती समाप्त भएपछि मुन्नी सहित मल्ल युद्धमा सामेल सबै महिलाहरू हाम्रोमा आएका थिए। सायद त्यतिखेर उनीहरूका लागि हामी नै इजालस थियौं, तर हामी नै न्यायमूर्ति। मुन्नीले मसित भनी, ल बताऊ भैया, मैले तपाईहरूसित यो घरको घाँस मैले मात्रै काट्छु भनेको थिएँ कि थिइनँ? अहिले यी पतुरियाहरूले आएर काट्न पाउँछन्? यस्तो झैझगडा प्राय भइरहन्थ्यो, तर यस्तोमा म या आमा न्यायाधीश भइरहन्थ्यौं। हामी प्राय उसैको पक्षमा फैसला सुनाउँथ्यौं। त्यसपछि अरू आइमाईहरू लाचार भएर घाँसको खोजीमा अरू घरतिर लाग्थे। मुन्नी फेरि सबकोले शिर छोप्थे। मलाई उनीहरूको झगडा देख्दा लाग्थ्यो, अब यिनीहरूका तीन पुस्ता पनि एक अर्कासित बोल्ने छैनन् र स्थायी रूपले यिनीहरू बीच पनि पानी बाराबार हुनेछ। तर विभिन्न ठाउँमा घाँस काटिसकेर फर्कने बेलामा ती सबै आइमाईहरू फेरि एकै ठाउँमा भेला हुन्थे र एउटै बिडी आपसमा बाँडेर खान्थे। एकअर्काको कपालको जुम्रा मारिदिन्थे, एकअर्काको घाँसको भारी उचाल्न सहयोग गर्थे। धेरै पछि मात्रै मलाई लाग्यो, त्यस्तो झगडा त गाली गलौज तिनीहरूको दैनिकीको एउटा अनिवार्य हिस्सा थियो। त्यसमार्फत उनीहरू आफ्नो जीवनमा थुप्रिएका दुःख, अभाव र कुण्ठाका कारण मनभित्र उत्पन्न भयानक हताशालाई निकास दिने गर्थे र हलुङ्गो बन्थे। मुनिसित भने हाम्रो घरको व्यवहारिक सम्बन्ध पनि थियो। वर्षमा एक या दुई पटक उसले नेपालगञ्जबाट पूर्वतिर रहेको खास कुस्माको जंगलबाट निगुरो टिपेर ल्याउँथे। त्यो आफूहरूले खान टिप्दिनथे। त्यो निगुरो उसले हाम्रो घरमा ल्याउँथे। उसले हामीसित निगुरोको पैसा लिन्नथे। ऊ चामलसित निगुरो साट्थे। उसलाई मोटै चामल चाहिन्थ्यो। उसित नै मात्रामा मसिनो चामल दिन खोज्यो भने पनि भन्थे, महीन चामलले हाम्रो पेट कहाँ भरिन्छ? जब जीवनभर मोटै चामल खानु छ भने बेकारमा एक दिनका लागि मुखको स्वाद किन खराब गर्ने? गुम्बे सधैँ आमासितै आउँथ्यो। आमाले घाँस काटिरहँदा ऊ आफ्ना 10 ठाउँमा टालेका पाइन्टको खल्तीबाट बेलुन झिक्थ्यो र त्यही फुकाएर बस्थ्यो। त्यो दिन उसकी आमा र अरू महिला बीच कुस्ता कुस्ती भइरहँदा पनि ऊ चुपचाप केही नदेखे झैँ र केही नभए झैँ गरेर राता, हरिया र निला बेलुन पालै पालो फुलाएर बसिरहन्थ्यो। मलाई पनि उसित भएका बेलुनले आकर्षित गर्थे। त्यही आकर्षणले उसित नजिक पुग्थे, कुराकानी गर्थे। उसले फुकाएको बेलुन धागो बाँधेर म पनि दौडाउँथे, मजा आउँथ्यो। दशैंको कुनै दिन आमासित बागेश्वरी मन्दिरमा पुगेका बेला अचानक मैले उसलाई आफ्नो बुबासित गुम्बारा फुलाएर बसिरहेको देखेँ। त्यहाँ थरी थरीका गुम्बारा थिए, विभिन्न आकृतिका, कुनै बिराला जस्ता, कुनै फूल जस्ता, कुनै चाहिँ सरस्यूका गेडा हालेका र बाँसको बाक्लो सिन्कोमा बाँधेर हल्लाउँदा छनछन आवाज आउँथ्यो गुम्बाराहरू। मलाई त्यत्तिकै धेरै गुम्बारा बीच बस्न पाउने गुम्बे विश्वको सबैभन्दा भाग्यमानी बालक लाग्थ्यो। म कल्पना गर्थेँ त्यति बेला, ठूलो भएपछि गुम्बाराको दुकान खोल्छु, गुम्बेको बुबा टङ्कीलाई म्यानेजर बनाउँछु, गुम्बेलाई असिस्टेन्ट राख्छु, थरी थरीका डिजाइनका गुम्बारा सजाएर राख्छु, ग्यास भरेर आकाशमा उड्नेवाला गुम्बारा पनि बनाउँछु, आफैले फुकेर हातमा लिएर खेलाउनेवाला गुम्बारा पनि बनाउँछु। गुम्बेले कहिलेकाहीँ फुटबल जत्रो गुब्बारा देखाएर भन्थ्यो, यत्रो ठुलो गुब्बारा हावा भर्न बहुत सास चाहिन्छ, जो पायो उसैले सक्दैन, सास फेर्ने खुब प्र्याक्टिस गर्नुपर्छ, गुब्बाराको बिजनेसमा सासको बहुत खेल हुन्छ। गुम्बेको बाबु टङ्कीसित पुरानो साइकल पनि थियो। ऊ त्यही साइकल चढेर गुम्बारा बेच्न विभिन्न ठाउँमा पुग्थ्यो। ऊ जोगा गाउँ मेलामा पनि त्यही साइकल चढेर आउँथ्यो। म स्कुलबाट फर्किँदा कहिलेकाहीँ गुम्बेका बुबाको साइकल चलाएर बजारमा ओहोर दोहोर गरेको देख्थे। उफ, म डाहाले मरिजान्थे। एकपल्ट निकै दिनसम्म ऊ देखा परेन। उसकी आमा मुन्नी पनि हामी कहाँ निकै दिनसम्म घाँस काट्न आएन। करिब एक महिनापछि मात्रै आमा छोरा देखा परे। उसकी आमाले उदास भावमा हाम्रो घर पछाडिको घाँस काट्न थालेपछि मैले गुम्बेसित सोधेँ, बहुत दिन बाद आइस, के भयो ए? उसका आँखा केही बेर टिलपिल टिलपिल भए, अनुहार च्याप्प अँध्यारो भयो। पीडाका गहिरा र काला निला धब्बा टाँसिएर उसको अनुहारमा निकै निकै बेरपछि मात्रै बोल्यो, बप्पा जोग गाउँको बेलामा गुम्बारा बेच्न गएको थियो, त्यही बहुतै दारू पिएछ। राति साइकलमा आउँदै थियो, साइकल सहित गड्डामा लडेछ, लडेपछि उठ्नै सकेन, त्यही पानीमा डुबेर मर्यो। गुम्बे सानै थियो, बागेश्वरी मन्दिर या मेलाहरूमा गएर गुब्बारा बेच्ने ल्याकत थिएन उसको। उनीहरूले ग्यासको सिलिन्डर अर्को कुनै गुब्बारालाई बेचे। उनीहरूको गुब्बारा व्यवसाय समाप्त भयो। त्यो बिजनेसप्रति मेरो पनि मोहभङ्ग भयो।
मैले गुब्बाराको दोकान खोलेको कल्पना गर्न स्थगित गरिदिएँ, तर त्यसपछि गुम्बे मेरो झन तगडा दोस्त भयो। अब उसको बुबाको साइकलमा उसको एकलौटी अधिकार भयो। म स्कुलबाट फर्कदा प्राय सदर लाइनमा साइकल कुदाइरहेको देख्थे। बिदाको दिनमा तरकारी किन्ने बहानामा म त्रिभुवन चोक आउँथे। बडेमानको तावामा घिउ हालेर बनाइरहेको पठानी रोटी र हलुवा खान्थे। त्यति बेलैतिर साइकलको पछाडिको क्यारियरमा मुठाका मुठा स्याउला बेच्न आइपुग्थ्यो पनि। घरमा पालेका खसी बोकाका लागि बिक्री हुन्थे ती ताजा स्याउला। उसकी आमा आफैले ती स्याउलाका मुठा बनाएर गुम्बेसित पठाउँथे, तर गुम्बेले चोक नआइपुग्दै बीचमै कतै बसेर दुईटा मुठालाई तीनवटा बनाउँथ्यो। यसरी केही मुठा थप हुन्थ्यो र त्यसको पैसा ऊ आफैसित राख्थ्यो अनि ऊ र म सँगसँगै पठानी रोटी खान्थ्यौँ। अब म पनि 8 कक्षामा पढ्ने भइसकेको थिएँ। बुबा घरमा नभएका बेला सुटुक्क बुबाको साइकल टिपेर अनेकपल्ट लड्दै पड्दै खुट्टामा चोटपटक लगाउँदै मैले पनि साइकल चलाउन सिकिसकेको थिएँ। साइकलको सिटमा बसेर चलाउने उसाइ नपुग्ने भएकोले पहिला मैले साइकलको डन्डी मुनि लट्ठा घुसारेर चलाउन थाले। त्यसलाई कौची भनिन्थ्यो। त्यसपछि साइकलको डन्डीमा बस्न थाले। डन्डीमा बसेर साइकल चलाउँदा कहिलेकाहीँ अण्डकोशमा दखल पर्थ्यो। निकैपछि गद्दी सकियो, अर्थात् साइकलको सिटमा बसेर चलाउन थालियो। खुट्टा राखेर पुरै पाइडल फनक्क घुमाउन खुट्टा छोटो पर्थ्यो, तर पहिला कतिको पाइडललाई धकेल्यो, लगत्तै अर्कोतिरको पाइडल खुट्टा छुन आइपुग्थ्यो अनि त्यसलाई धकेल्यो। कहिलेकाहीँ म आमासित घरायसी सामान किन्न रिक्सा या टागा सीमा पारेको बजार रुपैडिया पनि पुग्थे। साइकल चलाउन नजानेपछि मलाई एक्लै जाने आत्मविश्वास जागिरहेको थियो। मैले गुम्बेसित पठानी रोटी र हलुवा खाँदै भने, मलाई भोलि रुपैडिया जानु छ, त पनि जान्छस् बे? म पनि जान्छु। मलाई भोलि प्याज र आमाका लागि नयाँ हाँसिया पनि खरिदिनु छ। त्यो मेरो रुपैडियासम्मको पहिलो साइकल यात्रा थियो। मेरो यो यात्राको सहयात्री थियो गुम्बे। हामी दुवैसित आफ्ना साइकल थिए। मसित रेलवे कम्पनीको पुरानो साइकल थियो, उसित हिरो साइकल, तर त्यो मेरो साइकल भन्दा पनि थोत्रो थियो। भोलिपल्ट हामी आफ्नै साइकलमा 5 किलोमिटर गुडेर रुपैडिया गयौँ। मैले चिनी, चियापत्ती, 2-3 दर्जन कापी, कलम, लम्बर प्याज, 2 लम्बर आलु, 1 लम्बर टिके नुन किने। पार्ले बिस्कुट र अमुलको पाउरोटी पनि किने। भारी भरकम झोला थियो मेरो। उसले 1 किलो भेरी, 1-2 किलो प्याज र हँसिया किन्यो। फर्केर आउँदा इन्डियन चौकीमै रोकियो। हामीलाई देख्दै डर लाग्दा मुच्छड सिपाहीहरूले हाम्रो सामान चेक गर्न थाले। पहिला मेरो सामान खोतल्यो र भन्यो, इतना सामान क्यों दुकान के लिए? मैले आफ्ना सामान दुकानका लागि नभएर घरकै लागि हो भनेर जवाफ दिएँ। सिपाहीहरूले एकछिन मेरो अनुहार एकपल्ट हेऱ्यो र भन्यो, जाओ। त्यही सिपाहीले त्यसपछि गुम्बेको झोला चेक गर्यो। हँसिया समातेर हिन्दीमा सोध्यो, ये क्यों खरिद साले, गला काट्ने के लिए? गुम्बेको सातो गयो। उसले थरथर काँप्दै अवधि भाषामा जवाफ दियो, नाइ हजुर, घाँस काट्न लिया हो यो हँसिया। अम्माले घाँस काट्छिन्, हामी घसियारा हौँ। निकाल 2 रुपियाँ, हप्कायो सिपाहीले। गुम्बेले डराएर 2 रुपियाँ सिपाहीको हातमा राखिदियो। त्यसपछि हामी सीमा काटेर आयौँ। नेपाली भन्सारमा भने मलाई कसैले रोकेन, तर गुम्बेलाई रोकियो। ढाडमा बसेको बडे मानको भुँडी भएको कर्मचारीले थर्कायो उसलाई, साले अब कि बार त छोडिदिए, अर्को पटक नआइजा। चौलिक्का बाबाको दरगाह अगाडि हामीले पानी खायौँ। गुम्बेले आफ्नै भाषामा सोध्यो, यार तिमीलाई रुपैडियामा पनि केही गरेन, भन्सारमा पनि केही गरेन, मलाई किन रोक्यो? मलाई के थाहा, तिहारको बेला थियो। म र गुम्बे फेरि साइकल चढेर रुपैडिया पुग्यौँ। मलाई टन्न पटाका किन्नु थियो। उसलाई केही भेली खुर्सानी र प्याज। यसपटक उसित अलिकति पैसा रहेछ भन्यो। 2 बट्टा फुलझडी पनि किन्छु। मैले 100 रुपियाँ जतिको पटका किने। झोलाभरि भयो। भुइँमा हिर्काएर पड्काउने लसुन, उडाउने रकेट, घुमाउने लट्टु र हातैमा लिएर बाल्ने झिरझिरे अर्थात् फुलझडी पनि किने। पार्ले बिस्कुट, अमुल पाउरोटी र कापी पनि किने। आफ्ना लागि 80 नम्बरको गन्जी पनि किने। लाइफ बोय साबुन र लुगा धुने रिन साबुन पनि किने। निरमा सर्फ पनि किने। मेरो दुईटा झोलाभरि कोचाकोच सामान भयो। फर्किने बेलामा फेरि इन्डियन पुलिसले रोक्यो। मेरो सामान खोतल खातल पारेर चेक गर्यो। गहिरिएर मेरो अनुहारमा हेऱ्यो र जा भन्यो। सँगै गुम्बे पनि थियो। उसको भने दुई बट्टा फूलझडीमाबाट एउटा बुट्टा सिपाहीले नै लिइदियो र भन्यो, चल ओए भाग, आइन्दा यता आइस भने हात पैर भाँचेर राखिदिन्छु। रुपैडियाबाट सामान किनेर फर्कदा इन्डियन पुलिसले चेक गर्नु उति जरुरी लाग्दैन थियो मलाई, किनभने हामी इन्डियामा उत्पादित र निर्यात गर्ने मिल्ने वस्तु किनेर फर्किएका थियौँ। चेक त उसले नेपालबाट गएको सामानको गर्नुपर्थ्यो, त्यो तिनीहरूको कर्तव्य पनि हुन्थ्यो सायद। तर उनीहरू इन्डियाबाट नेपालतिर जाने सामान पनि कडाइका साथ चेक गर्थे। त्यसको सोझो अर्थ नै पैसा खानु थियो। तर उति बेलै मलाई एउटा रोचक कुरा के लाग्थ्यो भने रुपैडियाबाट सामान किनेर फर्केका हामी जस्ता पहाडी मूलका व्यक्तिहरूलाई उति दुःख दिँदैनथे तिनीहरूले। दुःख त दिने भनेकै नेपालगञ्जका स्थानीय मधेसी र कर्णालीतिरका सोझा पहाडीहरूलाई नै थियो। मधेसी र जुम्ला हुम्लाका व्यक्तिहरूको कट्टु नै पनि चेक गर्थे उनीहरूले। खुब दुःख दिन्थे सीमामा बसेका इन्डियन दरोगा र कन्टेस्टेबलहरूले। भन्सारमा पनि बढ्ता मधेसीहरू र कर्णालीका गरिबहरूले नै शास्ति खेप्थे। पटक पटक दरोगा बाबुहरूको आफूहरूलाई दुःख दिन्छन् भन्ने बुझेर गोप्य पनि अलिक लचाक भएको थियो। त्यसपछि रुपैडियाबाट फर्कदा उसले आफूसित बाँकी भएको पैसा पाइन्टको अगाडि पछाडि 3-4 वटा खल्ती र कट्टुको इजारतिर पनि राख्थ्यो। दरोगाहरूलाई घुस दिँदा पहिला एउटा खल्तीबाट पैसा निकालेर साहेब मसित यति मात्रै छ भन्थ्यो। कहिलेकाहीँ त्यही पैसाले दरोगा वा कन्टेस्टेबलहरूले नछोड्ने भएपछि उसले अर्को खल्तीबाट पैसा झिक्थ्यो र भन्थ्यो, साहेब यो चाहिँ मैले मेरो आमाको दबाई किन्न बचाएर राखेको। गुम्बे मात्र होइन, मैले पनि देख्थेँ लगभग हरेक मधेसीले यसरी नै 3-4 ठाउँमा पैसा लुकाउँथे। थोरै पैसा दिएपछि दरोगाहरूले लट्ठी तिग्रामा बजार्थे र उनीहरू अर्को खल्तीबाट पैसा झिक्न बाध्य हुन्थे। इन्डियन सीमाबाट दुःख पाएर उम्किएपछि उनीहरूले फेरि नेपालको भन्सारमा शास्ति खेप्नु पर्थ्यो। तर स्थानीय मधेसी समुदायका हरेक व्यक्तिका लागि यो सहज प्रक्रिया भइसकेको थियो। उनीहरू मानसिक रूपमा सधैँ इन्डियन दरोगाहरूलाई अनावश्यक पैसा खुवाउन, उनीहरूसित पिटाई खान र नेपालको भन्सारका कर्मचारीबाट पनि उसै गरी हेपाई खान अभ्यस्त भइरहेका थिए। एक दिन दुखेसो पुग्यो गुम्बेले मसित, यार मैले भन्दा ज्यादा सामान तैँले ल्याउँछस्, तैपनि तँलाई त्यसै छाडिदिन्छन्। जहिले पनि मलाई मात्र किन समात्छन्, मलाई मात्र किन पिट्छन्, मलाई के थाहा? मैले उसलाई केही जवाफ दिनै सकिनँ। उसैले भन्यो, तेरो साइकल नयाँ छ, मेरो कबाडी छ, त्यसैले मलाई कुत्ता जस्तो ठान्छन्। अर्कोपल्ट सामान लिएर रुपैडियाबाट भन्सार नागिसकेपछि बाटोमा पर्ने चौलिकका बाबाको दरगाहसम्म उसले मेरो साइकल लिने र मैले उसको साइकल चलाएर आउने समझदारी कायम गरियो। तर यसले पनि फरक परेन। यसपटक पनि उसले चुइटा खायो, उसैले पैसा तिर्नु पर्यो। इन्डियातिर पनि नेपालतिर पनि यसपटक पनि ऊ दुवैतिर हेपियो। अझ उसित नयाँ साइकल देखेर केरकार पनि गरे, कतैबाट चोरेर त ल्याइनस् यो साइकल? यो क्रममा यसै अनुरूप चलिरह्यो निरन्तर। एक दिन भने उसले गजबको आइडिया लगायो। उसले सिकायो मलाई, इन्डियाको दरोगाले र नेपालको भन्सारको मान्छेले जब मलाई रोक्छ नि तब तैँले गुम्बे मेरो भाइ हो भनिदिनु। तेरो भाइ भनेपछि मलाई पनि उनीहरूले जरुर छाडिदिन्छन्। यो आइडिया त दम थियो, मलाई पनि मन पर्यो र पक्कै प्रभावकारी हुनेछ भन्ने विश्वास पनि भयो मलाई। सँगै हिँड्ने साथीभाइ हो भनेर भनिदिन के नै गाह्रो थियो र। फेरि यो कुनै अपराध पनि थिएन। कक्षामा पढेकै थिए, नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो, सबै जात जाति मिलेर बस्नुपर्छ, मेरो राजा मेरो देश प्राणभन्दा प्यारो छ भन्नुपर्छ। हामी सबै नेपाली दाजुभाइ हौँ, हामी सबैको नसामा रातो रगत बग्छ। त्यसैले अर्कोपल्ट रुपैडियाबाट फर्कदा त्यही उपाय कार्यान्वयन गर्ने एक बुँदे भद्र सहमति भयो हामी बीच। फर्कदा मलाई रोक्यो दरोगाले, मेरो अनुहारमा हेऱ्यो र छाडिदियो। म त्यही छेउ लागेर उभिरहेँ। दरोगाले गुम्बोको सामान चेक गर्यो। उसलाई सताउन थालेपछि मैले भने, साहेब छाडिदिनुहोस् उसलाई, ऊ मेरो भाइ हो। दरोगाले मलाई एकछिन निकै गहिरिएर हेऱ्यो अनि सोध्यो, कसरी भाइ हो रे तेरो? त सेतो छस्, यो कालो छ, त सफा लुगा लगाउँछस्, उसले मगन्ता जस्तो मैलो लुगा लगाउँछ। झुट बोल्छस् बे? पढेकै कुरा भनिदिए। यसको नुन पनि लाल छ मेरो जस्तै, खुन होइन बे, चेहरा मिल्नुपर्छ। इन्डियामा दाजुभाइ वाला उपायले काम गरेन, बाध्य भयो गुम्बे 5 रुपियाँ तिरेर छुटकारा। त्यसपछि नेपालको भन्सारमा रोकियो हामीलाई। मेरो सामान खासै चेक भएन। गुम्बे यहाँ पनि फस्यो, फेरि शास्ति पाउने भयो। मैले यहाँ पनि भने, यो मेरो भाइ हो, छाडिदिनु सर। कार्की या केसी, खत्री या खड्का, पौडेल या पाण्डे, पन्त या परसाई, बस्नेत या बोहरा, सापकोटा या सुवेदी, भण्डारी, उप्रेती या देवकोटा, त्यस्तै केही थर हुनुपर्छ त्यो कर्मचारीको। मेरो कुरो पो सुनेर उसलाई मलाई काँचै खाउला जस्तो गरी हेऱ्यो। मुखभरि पान थियो उसको। बीच बाटोमा पिच्च थुक्यो र हप्काउँदै भन्यो, साले झुट बोल्छस्, पहाडिया र मधेसिया पनि कहिले दाजुभाइ हुन्छ? किन हुँदैन? तर मैले त्यो दिन प्रश्न सोध्नै सकिन, गुम्बेले पनि सोध्न सकेन। उसको अनुहार असाध्यै अँध्यारो भयो। मैले सोध्न खोजे उसित, गुम्बे तिम्रो मन दुख्यो? तर सोध्न सकिन। नागपञ्चमीको दिन पनि थियो, गुडिया पर्व। बाटोमा मधेसी केटाकेटी रङ्गीचङ्गी कपडाले बनाएको गुडियालाई रङ्गीन कागजले बेरेको बेशर्माको लट्ठीले बेसमारी पिट्दै थिए। नजिकै एउटा बुढो बेलुन बेचिरहेको थियो, बेलुन अर्थात् गुब्बारा। अचानक गुम्बे साइकलबाट ओर्लियो, सरासर गुडियालाई पिटिरहेको ठाउँमा गयो। बुढोसित 50 पैसामा दुईवटा बेलुन किन्यो। खोइ खोइ किन हो उसले आफ्नो अनुहारमा च्याककुचुक बनायो र एउटा बेलुनलाई बेसमारी थिच्यो। त्यो फुट्यो त्यो बेलुन। अर्को बेलुन पनि त्यसरी नै फुटाउन खोजेको थियो उसले, तर ऊ रोकियो। केही सोच्यो र त्यो बेलुनलाई उसले हातबाट छाडिदियो। त्यो पनि माथि माथि उड्यो र आकाशमै बेपत्ता भयो। त्यसपछि उसले गुडियालाई पिटिरहेको एउटा केटासित लट्ठी माग्यो। त्यही लट्ठीले उसले निकै बेर बेसमारी पिटिरह्यो कपडाको निर्जीव गुडियालाई। लगातार केही नबोली मौन भएर, तर त्यो मौनतामा आक्रोश थियो। ऊ कोसित यसरी रिसाएको? अह, मैले बुझिन। त्यसपछि उसले आफ्नो पसिना पुछ्यो, लामो सास फेर्यो र फेरि आफ्नो साइकलमा बस्यो। म पनि आफ्नो साइकलमा सवार भएँ। साँझ परिसकेको थियो। त्यसपछि हाम्रो बाटो छुट्टियो। ऊ घसियारान टोल जान सदर लाइनको बाटोतिर लाग्यो। मैले आफ्नो घर जान सुर्खेत रोडको बाटो लागे। हामी दुवैलाई थाहा थियो, केही बेर हिँड्यो भने यी दुवै बाटाहरू धम्बोजी चोकमा फेरि जोडिन्छन्। जोडिनै पर्छ, किनभने बाटो जतिसुकै अलग भए पनि तिनलाई जोड्ने केही सहायक मार्ग अवश्य हुन्छ। यो कुरा मलाई पनि थाहा छ, उसलाई पनि थाहा छ। म अहिले पनि जब जब नेपालगञ्ज जान्छु, एकछिन धम्बोजी चोकमा उभिएर उसलाई पर्खन्छु। के थाहा महेन्द्र क्याम्पसबाट सदर लाइनको बाटो समातेको उसित यहाँ धम्बोजीमा भेट भइहाल्छ कि? भेटे उसित सोध्ने थिएँ, गुम्बे के तिम्रो मन अझै दुखिरहेको छ? मलाई विश्वास छ उसले अब मेरो प्रश्नको जवाब अवश्य दिनेछ। ऊ अब मौन बस्ने छैन।
धेरै माया तिमीलाई दिँदा तिमी टाढा भए। हो धेरै माया तिमीलाई दिँदा तिमी टाढा भए। मैले माया गर्न छाडे किन नजिक आयो? मैले माया गर्न छाडे किन नजिक आयो? धेरै माया तिमीलाई दिँदा तिमी टाढा भए। पागल बनी चिच्याइरहन्छु रुँदै मध्यरातमा, विगतमा त खुसी थिए हुँदा तिम्रो साथमा। पागल बनी चिच्याइरहन्छु रुँदै मध्यरातमा, विगतमा त खुसी थिए हुँदा तिम्रो साथमा। जिन्दगीका हरेक रङ्ग थिए तिम्रै हातमा, पल पल मलाई मारी गयो बैसालुको मातमा। पल पल मलाई मारी गयो बैसालुको मातमा। धेरै माया तिमीलाई दिँदा तिमी टाढा भए।
माथि चोट खाए, स्वार्थीपनको दुनियाँमा धोका सबैबाट पाए। मोती खोज्दै सागर पुगे, चोट माथि चोट खाए, स्वार्थीपनको दुनियाँमा धोका सबैबाट पाए। बुझ्नु मलाई गाह्रो पर्यो अन्जान मायालाई, अब माया लाउँदिन म सर कसम खाए, अब माया लाउँदिन म सर कसम खाए। धेरै माया तिमीलाई दिँदा तिमी टाढा भए, मैले माया गर्न छोडे किन नजिक आए, मैले माया।
श्रोता, भर्खरै मौन नामक कथा तपाईले सुन्नुभयो। फेरि म एयरगन नामको कथा वाचन गर्न गइरहेको छु। केही स्मृतिहरू जोडिएका छन् उसित, केही धमिला छन् ती स्मृतिका चित्रहरू, तर चित्र अगाडिको वाफहरूलाई मनमा नरम हत्केलाले पुस्दा ती चित्रहरू सफा भएर आउँदा रहेछन्। मनको किताबमा थुनिएका गुलाबका सुकिला फूलहरू फेरि फक्रिन थाल्दा रहेछन्। स्मृतिबाट पनि ताता बाफ उठ्छन् र मनको एनामा धमिलो भएर बस्छन्। त्यही बाफमा लेख्न सकिन्छ स्मृति चित्रका लागि एउटा सुन्दर शीर्षक, तर मलाई यति बेला शीर्षक होइन, सिँगे स्मृतिलाई एना दुरुस्त हेर्नु छ। गर्मी बिदा भएकोले स्कुल बन्द थियो। मेरो साथी विजय हमालले अघिल्लै दिन भनेको थियो, तर म भोलि कोहलपुर जानुपर्छ शिकार खेल्न। उसले कतैबाट एउटा एयरगनको व्यवस्था मिलाएको थियो। उति बेला एयरगनका लागि लाइसेन्स लिनु पर्दैन थियो क्यारे, त्यसैले सिकारीहरूको घरमा सजिलै भेटिन्थ्यो। हामीले त्रिभुवन चोकको एउटा पसलबाट छर्रा किन्यौँ। पसलको नाम त बिर्स्यौँ, तर साइनबोर्डमा यहाँ केप, सिसा र बारुद पनि पाइन्छ लेखिएको थियो। अहिले अचम्म लाग्छ, बारुद पनि साइनबोर्ड राखेर बेचिने जमाना थियो त्यो बेला। त्यो बेला बारुद के का लागि परेको हुन्थ्यो मलाई थाहा थिएन। पछि भनेको सुनेको पहाडतिर बाटो बनाउने क्रममा ठुल्ठुला ढुङ्गा फुटाउनका लागि बारुद प्रयोग गरिन्थ्यो। भोलिपल्ट एक बट्टा छर्रा र एयरगन सहित म र विजय आफ्नो साइकल चढेर नेपालगञ्जको 14-15 किलोमिटर उत्तर कोहलपुरतिर लाग्यौं। बाटोमा हामीले पालै पालो एयरगन ढाडमा झुन्ड्याउँथ्यौं। यसो गर्दा हामीलाई गर्वको आभास हुन्थ्यो। त्यसैले चरम घाममा पनि हामीलाई गर्मीको आभास भइरहेको थिएन। त्यसो त घाममा लु लाग्छ भनेर बिहान भातसित निकै प्याज पनि खाएका थियौं हामीले। सबैले भन्थे प्याज खायो भने लु लाग्दैन। यसअघि कोहलपुर निरको चटारतिर केही पटक पिकनिक पनि आइसकेका थियौं। चटारमा रहेका बन्दा नहरको झोलुङ्गे पुलमा कतिपल्ट ओहोरदोहोर गरिसकेका थियौं हामीले। त्यसै पनि त्यति बेला कोहलपुर अबाद भइसकेको थियो। टाढा टाढा छरिएर बनेका 10-20 घर पनि थिएनन्। त्यसमाथि जेठको गर्मी, पुरै इलाका सुनसान थियो। त्यति बेला कोहलपुर अहिले जस्तो गुलजार भइजाला भनेर कल्पना पनि गर्न सकिँदैन थियो। हामीले जीवनमा कति कुरा कल्पना गर्छौं तर साकार हुँदैनन्। कति कुराको भने कल्पना गर्ने जाँगर नै गर्दैनौं, तर तिनै कुरा जब वर्तमान यथार्थ भइदिन्छन् त्यसकोले चकित बनाउँछ। कोहलपुरको पूर्व पश्चिम राजमार्गको चोकबाट उत्तर लाग्दै हामी सुर्खेत जाने बाटोमा केही अगाडि बढेका थियौं। दायाँ बायाँ बाक्लै जंगल थियो। साइकल एक ठाउँमा अड्याएर हामी त्यही कतैबाट हातमा एयरगन, खल्तीमा एयरगनका लागि चाँदीका दाना जस्ता छर्रा बोकेर जंगलभित्र पस्यौं। हातमा बन्दुक भएकाले आफूलाई संसारकै शक्ति ठाली ठानिरहेका थियौं। मैले सलाई बोकेको थिएँ। चरा मारियो भने जंगलमै पोलेर खाने उद्देश्य थियो हाम्रो। जंगलको अलिक भित्र पुगेपछि थरी थरीका चराहरू देखिन थाले। हामीले पालै पालो एयरगनमा छर्रा हालेर निशाना लगाउन थाल्यौं, तर हाम्रो निशाना सही ठाउँमा लागिरहेको थिएन। मेरो निशाना त यसै पनि ठिक थिएन। विजय चाहिँ यस मामिलामा मभन्दा बढ्ता सिपालु थियो, तर उसकै निशाना पनि सही ठाउँमा लागिरहेको थिएन। दर्जनौं छर्रा सकिए तर एउटै चरा पनि मरेन। कतिपटक त चराको 3-4 हात नजिकै पुगेर निशाना लगाउँदा पनि लागेन। विजय आफैसित रिसाउन थाल्यो। करिब 4-5 घण्टाको जंगल भ्रमणमा हामीले एउटा भँगेरो पनि मार्न सकेनौँ। हामीले निराश भएर फर्क्यौं। कोहलपुर आएर एउटा छाप्रोमा चिया पसलमा पस्यौं। छाप्रो बाटो छेउमै थियो, तर वरिपरि अरू घर थिएनन्। सुर्खेत र दाङ जाने ट्रक ड्राइभरले चिया खाने ठाउँ रहेछ त्यो। माटो र अरहरको सुकेको डाँठ प्रयोग गरेर बनाएको अस्थायी छाप्रो थियो त्यो। एक लात हान्यो भने भ्वाङ पर्ने खालको। छाप्रोमा एक कुनामा माटोको चुलो थियो। त्यही माथि पित कालो भएको आल्मुनियमको डेक्चीमा चिया पकाउँथ्यो साउजीले। ऊ पहाडी महिला बिहे गरेको दाङतिरको कुनै चौधरी थियो। मिठो नेपाली बोल्थ्यो। छाप्रोमाथि भगेरा बसेको थियो। मैले नजिकै गएर निशाना लगाएँ, लागेन। उसले पनि प्रयास गर्यो, लागेन। सारा निशाना खेर गएकाले शिकार खेल्ने हाम्रो रहर लगभग समाप्त भएको थियो। त्यसपछि हामीले बाँकी छर्रा निर्जीव वस्तुलाई निशाना बनाएर सिद्ध्याउने निश्चय गर्यौं। बल्ल पो हामीले चाल पायौं, एयरगनको नाल नै हल्का बाङ्गो रहेछ। त्यसैले त एकातिर ताक्यो अर्कोतिर लाग्दो रहेछ। छाप्रोभित्र काठको बेन्चमा बसेर हामीले चिया र पाउरोटी खाँदै थियौं। मैले ख्याल ख्यालमा एयरगनमा छर्रा हाले। चुलोमा चिया पाकिरहेको थियो। चुलोसँगै एउटा सानो दुधिया रित्तो बोतल थियो। लगभग 4 हात परबाट मैले त्यही बोतललाई निशाना लगाएँ। लाग्यो, हो लाग्यो, तर बोतलमा होइन, भग भग उम्लिरहेको चियाको भाँडोमा। भाँडो उछिटियो र चिया जति भुइँमा पुगियो। चौधरी रिसाइहाल्यो। रिसाउनु स्वाभाविक थियो। उसको 10 कप चिया पोखेर गएको थियो। उसले त्यसको पैसा माग्यो। हामीसित त्यति पैसा थिएन। चौधरीले ज्यान गए नछोड्ने भएपछि हामीसित एउटै उपाय थियो, कि साइकल धितो राख्ने कि एयरगन। एयरगन धितो राख्यो विजयले। पैसा लिएर आयो भने मात्रै यो एयरगन फिर्ता दिन्छु, चौधरीले धम्क्यायो हामीलाई। हामी लुरुक्क परेर नेपालगञ्ज फर्क्यौँ। केही दिनपछि म र विजय फेरि कोहलपुर आयौँ एयरगन फिर्ता लिन। चिया पसल बन्द थियो। हामीले कसो कसो अनेक व्यक्तिसित सोधेर साउजीको घर पत्ता लगायौँ, तर साउजी घरमा पनि फेला परेन। उनकी जहान भेटिन्। उनैबाट थाहा भयो खोइ के लहर चलेर चौधरीले घरको आँगनको माटोमा दाना टिपिरहेका चरालाई ताकेर एयरगन चलाएछन्। उनको पनि निशाना चुकेछ। त्यही छेउमै खेलिरहेकी छिमेकीकी सानी छोरीको खुट्टामा छर्रा लागेछ। छिमेकीसित पहिला पनि कुनै विषयमा विवाद रहेछ उनीहरूको। छिमेकीले त्यसैको बदला लिन छोरीको हत्या गर्न खोजेको भनेर पुलिसमा रिपोर्ट लेखाएछन्। छिमेकीकी छोरीको उपचार भने नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा भइरहेको छ। उपचारमा साउजीको 1-2 हजार रुपियाँ नै खर्च भइसकेको रहेछ। उनीसित भएको विजयको एयरगन पनि पुलिसले जफत गरेछ। साउजी पनि अझै चौकीमा थुनिएका रहेछन्। हामीलाई चौकीसम्म जाने आँट भएन। त्यसैले अब एयरगन फिर्ता पाउने कुनै सम्भावना थिएन। हामीलाई रिस उठ्यो, तर हामीले गर्न सक्ने के नै थियो र? बस उनको 10 कप चियाको पैसा दिँदै दिएनौँ र निराश भएर नेपालगञ्ज फर्क्यौँ। फर्किने बेलामा विजयले त्यही चिया पसल अगाडि साइकल रोक्यो। ऊ रोकिएपछि म पनि रोकिएँ। छाप्रोको ढोकामा तालचा लगाएको थियो। पुरै इलाका सुनसान थियो। सडकमा मुसो पनि हिँडेको थिएन। उत्ताउलो तातो हावाले सडकमा बुङ बुङती धुलो उडाइरहेको थियो। बदला लिनुपर्छ सालेसित, विजयले भन्यो र छाप्रो पछाडिबाट गयो। म पनि उसको पछि पछि गएँ। अरहर र कपासको सुकेको डाँठको टाँटीमा गोबर र माटो मिसाएर बनाएको गारोमा सानो प्वाल पहिले नै थियो। यसो बल गरेपछि त्यो च्यातिएर निकै ठुलो भयो। त्यही प्वालबाट पहिला विजय भित्र पस्यो, त्यसपछि म पनि भित्र पसेँ। भित्र चिया पकाउने सामान असरल्ल थिए। एउटा बट्टामा चियापत्ती, एउटा बट्टामा चिनी। विजयले चियापत्ती पोखिदियो। सक्ने जति चिनी खायौँ, बाँकी भुइँमै पोखिदियौँ। पाउरोटी पनि रहेछ। मैले यसो टोकेँ र तत्काल थुकिहालेँ। पाउरोटी सुकिसकेको रहेछ। लात हानेर माटोको चुलो भत्काइदियो विजयले। मैले पनि चुलोमा लात हानेर विजयलाई सघाएँ। त्यसपछि विजयले पाइन्टको फस्नर खोल्यो र चुलोमा पिसाब फेर्यो। तैँले पनि फेर, उसले आदेश दियो। मैले पनि फस्नर खोलेँ। बाटोमा त्यही पसलबाट चोरेका चक्लेट खाँदै हामी नेपालगञ्ज फर्कियौँ। घरमा बुबाको खल्तीबाट थुप्रै पल्ट पैसा चोरेको बाहेक बाहिर अर्काको पसलैमा पसेर चोरी गरेको यो मेरो पहिलो घटना थियो र अन्तिम पनि।
रातो टीका निधारमा टलक्कै टल्कियो,
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाका टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
लाकुरीको ठुलो छाया माकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, सिन्दुर हालीलाई जानेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर।
पिपलुलाई बरको भर, जाईलाई जुईको भर, माया माग्ने भिखारीको के को मान्नु डर, सलाम के को मान्नु डर।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार,
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
रातो टीका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
ढाक टोपी शिरैमा ढलक्कै ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्कै झुल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार,
फुर्सद भए हजुर भेटौँ शनिबार।
फुर्सद छैन ए हजुर आउँदो शनिबार।
श्रोता, भर्खरै तपाईले सुन्नुभयो एयरगन नामको कथा। कथा वाचन गर्दा गर्दै आजको समय भने सकिने आँटेको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै तपाईले हाम्रो यस कार्यक्रमलाई इन्टरनेट अनलाइनमा www.saipalfm.com, Saipal एफएमको फ्रिक्वेन्सी मोडुलेसन, हाम्रो पात्रो र साइपाल एफएमको आफ्नै मोबाइल एप्लिकेसन मार्फत सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै अर्को बसाइमा पुनः पनि बाँकी कथाहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।